राष्ट्रिय राजनीतिमा पुनः एकपटक चुनावी माहौल तातेको छ। आम चुनाव भएको 1.5 वर्षपछि इलाम 2 र बझाङ 1मा हुन लागेको उपचुनावले माहौल तातेको हो। यी दुवै निर्वाचन क्षेत्रमा वैशाख 15मा उपचुनाव हुँदैछ। विशेष गरी प्रतिनिधि सभाको सदस्यका लागि इलाममा हुन लागेको चुनावमा सबैको नजर रहेको छ। इलाम निर्वाचन क्षेत्र नम्बर 2मा निर्वाचित संविधान सभाका अध्यक्ष समेत रहेका एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको भदौ 25मा निधन भएपछि उपचुनाव हुन लागेको हो। बझाङ 1मा सुदूरपश्चिम प्रदेश सभामा निर्वाचित नेपाली काङ्ग्रेसका नेता पृथ्वी बहादुर सिंहको गत असार 5मा निधन भएपछि त्यहाँ उपचुनाव हुन लागेको हो। इलाम उपचुनावले केन्द्र राजनीतिको अङ्कगणितमा समेत प्रभाव पार्ने हुनाले दलका नेताहरू आफ्ना उम्मेद्वारलाई जिताउन लागि परेका छन्। अहिलेसम्म सत्तारूढ दुई दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारको टुङ्गो लगाएको छ। एमाले स्वर्गीय संविधान सभाका अध्यक्ष तथा उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङका छोरा सुवाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ। रासोपाले पहिचानवादी अभियन्ताको परिचय बनाएका पूर्व माओवादी नेता मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वारको टुङ्गो लगाएको रासोपा र एमाले चुनावी माहौल आफ्नो पक्षमा पार्न इलाम पुगेका छन्। यी दुईका अलावा काङ्ग्रेस र माओवादीले समेत उम्मेदवारी दिने निर्णय गरिसकेका छैनन्, तर उम्मेद्वार तय भने गरेका छन्। यस्तोमा इलाम उपचुनावमा कसले मार्ला बाजी, हेरौँ यस्तो छ अङ्कगणित। विक्रमसम्म 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा प्रत्यक्षतर्फ एमालेका उम्मेद्वार सुभाष नेम्वाङले 30,020 मत ल्याउँदै बाजी मारेका थिए। तत्कालीन सत्ता गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका डम्बर खड्काले 29,906 मत ल्याएका थिए। उनीहरूबीचको मतान्तर 114 मात्रै रहेको छ। इलाम 2मा इलाम नगरपालिका, देउमाई नगरपालिका, माङसेबुङ गाउँपालिका, फाकफोकथुम गाउँपालिका, चुलाचुली गाउँपालिका र माई नगरपालिकाको 6, 7, 8 नम्बर वडा पर्छन्। पछिल्लो स्थानीय तह चुनावमा देउमाईको प्रमुख सहित फाकफोकथुम र माङसेबुङको अध्यक्षमा एमाले उम्मेद्वार विजयी भएका थिए। इलाम नगरपालिकाको प्रमुख र चुलाचुली गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका थिए। स्थानीय चुनावमा वडाध्यक्षले पाएको मतलाई आधार मान्ने हो भने इलाम 2मा काङ्ग्रेसले एमाले भन्दा 4000 भन्दा बढी मत ल्याएको थियो। काङ्ग्रेसले 32,978 मत पाउँदा एमाले 32,527 मत पाएको थियो। माओवादीले 2717, जसपाले 554, एकीकृत समाजवादीले 277 र राप्रपाले 130 मत पाएको थियो। त्यस्तै 2079मा नै भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले 22,333, नेकपा एमाले 26,562, माओवादी केन्द्रले 5,153, जनता समाजवादी पार्टीले 906, एकीकृत समाजवादी पार्टीले 586 र स्वतन्त्रले 4,686 मत प्राप्त गरेका थिए। माथिको मत परिणामलाई हेर्दा अहिलेको पाँच दलीय गठबन्धनभित्रका दल माओवादी र एकीकृत समाजवादीले जुन दललाई सघाउँछन् उसले बाजी मार्ने देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको उदारताले माओवादी र समाजवादीले एमालेलाई सहयोग गर्ने देखिन्छ। स्वयं अध्यक्ष ओलीले समेत यी दुई दलले एमालेलाई सहयोग गर्ने दावी गर्दै आएका छन्। एमालेलाई अर्को के पनि भरोसा छ भने विगत 20 वर्षदेखि स्वर्गीय नेम्वाङलाई साथ दिएका इलामे नागरिकले छोरा सुवाङलाई समेत दिनेछन्। तर पछिल्लो समय एमालेको उम्मेद्वारका रूपमा सुवाङ आउँदा पारिवारिक विरासत कति बोक्ने भन्ने नागरिकमा असन्तुष्टि देखिन सक्ने विश्लेषण समेत सुरु भएको छ।
दाजुभाइको हिसाबले हात समाउँदै मित्र भएर हात समाउँदै हिँड्न चाहन्छु। समाज परिवर्तनमा तपाईँहरूसँगै म हिँड्न चाहन्छु। राजाको छोरा राजा भन्ने भाष्य हामीले उहाँलाई लागेको कुरालाई मैले गलत भन्दिनँ। हामी नयाँ स्कुलिङबाट जानुपर्छ, त्यो भनेको टिका टिप्पणी गर्नु छोड्नुपर्छ। अब हामी अर्काको नराम्रो भन्दा पनि आफ्नो राम्रो बनाउँदै जाने हो, त्यसले नै समाज परिवर्तन हुन्छ। अब राजाको छोरा राजा भन्ने कुरालाई मैले यहाँ आज एकचोटि भन्छु तपाईँहरूको अगाडि, त्यसपछि भन्दिनँ। के कुरा हो भने पार्टीले मलाई छानिरहँदाखेरि धेरै कुराहरूलाई मूल्याङ्कन गर्नुभएको छ, मैले अगाडि पनि भनेँ। त्यसपछि फेरि मलाई टिका लगाएर सांसद बनाउनु भएको होइन, म जनताको अगाडि गएर अनुमोदित भएर आउनुपर्छ। मैले सबैजनाको मन जित्नुपर्छ, मैले त्यसपछि सङ्घर्ष गर्नुपर्छ, सबैजनासँग प्रतिस्पर्धा गर्नुपर्छ।
यता बलियो संगठन भए पनि चलायमान भोटका कारण काङ्ग्रेसलाई क्रस भोटिङको डर रहेको छ। रासोपाले मिलन लिम्बूलाई जिताउन हरसम्भव प्रयास गरिरहेको छ। सभापति रवि लामिछानेदेखि पार्टीका जिम्मेवार नेताहरू सहितको उम्मेदवारी घोषणाले लिम्बू उत्साहित छन्। साथै आफू स्थानीय भएको र जनताका समस्या आफूले जति अरूले नबुझेको भन्दै जित निश्चित रहेको दावी उनको छ। 2079मा रासोपाबाट चुनाव लडेका प्रकाश सापकोटाले 1380 मत ल्याएका थिए। तनहुँ 1मा काङ्ग्रेसको विरासतबाट चुनावी परिणाम आफ्नो नाममा ल्याएको रासोपा इलाम उपचुनावमा उत्साही छ। रासोपाले काङ्ग्रेस र पहिचानवादीको मत आफ्नो पक्षमा पार्न सक्ने देखिन्छ।
इलामेली माटोको उम्मेदवार हो र मैले के भन्ने गरेको छु भने इलामको माटोको टीका लाएर म सिंहदरबार प्रवेश गर्नेछु र सिंहदरबारमा इलामेली जनताका आवाज प्रतिबिम्बित गर्नेछु। यो मेरो प्रतिबद्धता छ। तर फेरि यसो भन्दै गर्दाखेरि अरू सांसदहरूले यो धारणा राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने सन्दर्भ होला, तर मैले भन्ने गरेको के छ भने इलाम सबैभन्दा धेरै हामी चिन्दछौँ, इलामको समस्या हामीलाई थाहा छ र इलाममा के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यहाँको ढुङ्गा माटो, हावा पानी, खोला नाला, त्यहाँको वस्तुगत अवस्था, त्यहाँको सम्भाव्यता, दुःख कष्ट सम्पूर्ण कुराहरूमा सबैभन्दा धेरै जानकारी राख्ने उम्मेदवार म हुँ जस्तो लाग्छ अहिलेको सन्दर्भमा।
यसअघिको तथ्याङ्क हेर्दा एमाले र काङ्ग्रेस मध्ये एकले बाजी मार्ने देखिएको छ। तर पछिल्लो समय ठूला दलप्रति जनतामा छाएको निराशा र वितृष्णाले नयाँ र अपेक्षा गरिएको दल रासोपाले समेत बाजी मार्न सक्ने विश्लेषण भइरहेको छ। रासोपाले यसअघि भएको तनहुँ 1 उपचुनावमा स्वर्णिम वाग्ले जिताएर जबरजस्त रूपमा आफूलाई अब्बल साबित गरेको छ। साथै इलाममा पहिचान पक्षधरहरूको बाहुल्यताले ठूलो प्रभाव पार्ने देखिन्छ। पहिचान पक्षधरहरूले कसलाई साथ दिन्छन् त्यसको पल्ला भारी हुने समेत आकलन गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।